हिमाली बौद्ध धर्मावलम्बीहरूले तिब्बती चन्द्रपात्र अनुसार ग्याल्पो ल्होसार मनाइन्छ। ल्होसार मुख्य गरी 12वटा जनावरहरूको वर्ष चक्र अनुसार मनाइने नयाँ वर्ष भएको हुँदा ल्होसारको सांस्कृतिक महत्त्व छुट्टै रहेको छ। यसै पूर्व सन्ध्यामा काठमाडौँको स्वयम्भू स्थित श्रद्धेय खेन रिम्पोछे प्रमुख रहनुभएको छेउफेलिङ गुम्बामा धार्मिक साधना र प्रवचन कार्यक्रम गरियो। ल्होसारको पूर्व सन्ध्यामा आयोजित कार्यक्रममा लामा गुरुहरूले विभिन्न देवी देवताको प्रतिमा र भेषमा सिँगारिएर धार्मिक नृत्य प्रस्तुत गरिएको थियो। उक्त धार्मिक नृत्य साधनाले चक्रहलमा रहेको समस्त सत्व प्राणीहरूको विघ्न बाधाको निवारण गर्ने, रक्षा गर्ने, शान्ति प्रतिस्थापनमा सहयोग पुग्ने बौद्ध धर्मावलम्बीहरूको विश्वास रहेको छ। यो विशेष गरी वर्ष, महिना र दिनहरूमा आउने विघ्न बाधाहरू हटोस् भन्ने विश्वासले गुरु रिम्पोछेको प्रतीकमा गरिने छाम नृत्य हो।
यो जुन अहिलेको छ्याम छ नि, छ्याम, यो छ्याम चाहिँ नाच चाहिँ यो गुरु रिम्पोछेको प्रतीक हो। यो सबै गुरु रिम्पोछेको प्रतीक हो। यो वर्षमा आउने बाधाहरू र वर्ष वर्षमा आउने बाधा, महिना महिनामा आउने बाधा, दिन दिनमा आउने बाधा, क्षण क्षणमा आउने बाधा सबै चाहिँ नष्ट गर्ने चाहिँ हाम्रो यो बुद्धिस्टको छ्याम भन्छ यसलाई, नाच यो डान्स हो। र यो चाहिँ परम्परा उहिले पहिलादेखि अनादिकालदेखि गुरु रिम्पोछेको जुन गुरु रिम्पोछेले नै जो रच्नु भएको यो चाहिँ यो नराम्रो बाधा, विघ्न बाधाहरूलाई चाहिँ नष्ट गर्ने चाहिँ यो हाम्रो यो जुन हाम्रो बौद्ध धर्मको चाहिँ यो अब परम्परादेखि चलिआएको यो छ्याम हो। यो चाहिँ यो जुन छ्यामले चाहिँ अब यो जुन एक वर्षको चाहिँ विघ्न बाधाहरू सबै कटेर जाने चाहिँ छ्याम चाहिँ भनिन्छ यसलाई। बस त्यो गेडागुडी चढाउने चाहिँ अब सबै त्यो गेडागुडी चाहिँ अब कुवाठी अब त्यो 9 किसिमको जुन गेडागुडी चढाएको छ त्यो चाहिँ अब नराम्रो अब हाम्रो बाधाहरूलाई अब चढाएर उहाँलाई दिएर पठाउने हो त्यो चाहिँ है। हाम्रो त्यो गेडागुडी चाहिँ त्यो हो।
यसैगरी नयाँ वर्ष एवं मेफो तालो 2153 ग्याल्पो ल्होसारको दिन गुम्बामा बिहानैदेखि विशेष धार्मिक अनुष्ठान, मोलम पाठ तथा दीप प्रज्वलन गरिँदै थियो। गुम्बा परिसर सरसफाई गरी आकर्षण ढङ्गले सजाएको थियो भने साधक साधिकाहरू नयाँ वर्षको शुभकामना आदान प्रदान गर्दै उत्साहपूर्वक सहभागी भएका थिए। ल्होसारको अवसरमा गुम्बाभित्र लामा गुरुहरूले विशेष धार्मिक अनुष्ठान गरी सहभागी उपासक उपासिकाहरूलाई आशीर्वाद दिनुहुँदै थियो। यसैगरी आयोजकले उपस्थित उपासक उपासिकाहरूलाई परम्परागत रूपमा बनाइएको खाप्स्यो रोटी, फलफुल, मिठाई तथा अन्य खानेकुराहरू पनि वितरण गरिँदै थियो। गुम्बाको प्राङ्गण झकीझकाउ बनाइएको थियो। त्यसैमा कलाकारहरूको साङ्गीतिक कोसेली र सामूहिक नृत्यले कार्यक्रमलाई थप उल्लासमय बनाएको थियो।
लोसारमा पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षमा शान्ति, सुस्वास्थ्य र चक्रवालमा रहेका सत्व प्राणीहरूलाई समेत सुख होस् भन्ने कामना गर्दै साधना गरिन्छ।
सम्पूर्ण बुद्धिज्महरूलाई योपालि चाहिँ लोसारको शुभकामना व्यक्त गर्दछौँ र सर्वप्रथम यहाँको टेलिभिजन, बाेधि टेलिभिजनको सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना पनि धन्यवाद पनि व्यक्त गर्दछौँ। अनि लोसारको जुन यो हाम्रो यो जुन छ नि यो लोसारको परिचानहरू छ, यो खाप्सेहरू राख्ने, अनि यो जो भेडाको टाउको राख्ने, यो जुन खानेकुराहरू राख्ने सबै अब यो चाहिँ अब यो सालमा चाहिँ राम्रो राम्रो खान पाओस्, राम्रो राम्रो लाउन पाओस् है, राम्रो दुख बिमार नहोस् भनेर अब यो चाहिँ जुन हामीले सजाएको छ, सजावटी गर्नुभएको छ यो भाइहरूले। अनि यसमा चाहिँ सबै यो चाहिँ अब यो चाहिँ मेन औषधिको रूपमा चाहिँ हामीले प्रयोग गऱ्यो भने यो वर्षभरि नै राम्रो भएर जानेछ र वर्षभरि नै दुख बिमारबाट वञ्चित हुनेछ। र हामी सबै अब बुद्धिस्टहरूले, बुद्धिस्टमा फलो गर्नेहरूले चाहिँ सबैले अब यसरी अब लोसार नै मान्यो भने एकदम राम्रो हुनेछ।
ग्याल्पो लोसार केवल नयाँ वर्षको सुरुवात मात्र नभई धार्मिक साधना र सांस्कृतिक संरक्षण गर्ने महत्त्वपूर्ण अवसर पनि हो। लोसार आउनुभन्दा करिब 15 दिन अघि नै घर तथा गुम्बामा जमरा राखिन्छ। लोसार पर्वमा जमराको छुट्टै महत्त्व र अर्थ रहेको छ। लोसारको पूर्व सन्ध्यामा 9 प्रकारको अन्न मिसाएर बनाएको गुथुक खाने लामा गुरु तथा अग्रजबाट आशीर्वाद थाप्ने प्रचलन पनि रहेको छ।
वर्ष दिनभरिमा चाहिँ हाम्रा आएका दिन दशाहरू पञ्चायौँ र 21औँ 52 लोसारलाई चाहिँ बिदा दिने कार्यक्रमलाई चाहिँ हामी त्यो दिनदेखि सुरु गरेका थियौँ। र अझ भन्नै पर्दाखेरि हाम्रो यस लोसार कार्यक्रम सुरु गर्नुभन्दा पहिला त हामीले यो त्योभन्दा अगाडि 15 दिन अगाडि हामीले जमरा कार्यक्रम गरेका थियौँ पूर्णिमाको दिन। र त्यही जमरा चाहिँ हाम्रो आफ्नो इष्टदेव र हाम्रो गुरु दर्शनपछि हाम्रो इष्टदेवलाई चढाएका हाम्रो चामु चाहिँ हामीले जमरा हामी चढाएका छौँ। र त्यो जमरा चढाएर किन जमरा चाहिँ गाउँकोमा जमरा चढाउँछ भन्दाखेरि गाउँ हाम्रो अन्नको राजा चाहिँ हाम्रो चाहिँ गहुँ रे, र गहुँबाट त कति थरी बन्छ, तर त चामलबाट चाहिँ भात मात्रै बन्छ, यसलाई धेरै थरी बन्ने भएर हामीले अन्नको राजा चाहिँ गहुँ भएर हामीले गहुँको जमराबाट हामीले चाहिँ स्वागत आफ्नो इष्टदेवलाई चढायौँ। र त्यसपछि एवं रूपले आज चाहिँ हाम्रो लोसारको पहिलो दिन, आज दोस्रो तेस्रो दिन आज गुरु दर्शन गरेर र हाम्रो आफ्नो इष्टदेवलाई चाहिँ जुन हामीले एउटा छिमोर भन्छ त्यसलाई 9 थरी एउटा बनाएर त्यहाँ चाहिँ एउटा छिमोर भन्छ। अब हिन्दू भाषामा भन्दाखेरि त्यसलाई चाहिँ हाम्रो अपुङ्गो भन्छ नि, अपुङ्गो सल्लाहद्वारा चाहिँ हामीले चाहिँ एउटा छिमोर चढाएर आफ्नो इष्टदेव जुन हाम्रो इष्टदेवलाई छिमोर चढाएर गुरु दर्शन गरेर चाहिँ हामीले यो कार्यक्रम अगाडि बढायौँ।
ग्याल्पो लोसार भनेको चाहिँ शेर्पाहरूको भन्ने यसरी भन्ने गरिएको छ। तर ल्हो भनेको लोसार भनेको चाहिँ सम्बत त जातै पछिको त त्यसो पनि फिर्दैन होला, होइन एक दिन मात्रै होला, होइन जातै पछिको त फेरि एक दिनभन्दा त अरू त जातै पछिको त हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ, होइन। यो चाहिँ मलाई कस्तो लाग्छ भने हामीले एउटा चाडको रूपमा अरू लोसारहरूलाई चाहिँ चाडको रूपमा म तामाङ हो र पनि म सोनम लोसार म मान्छु सोनम लोसार, तर कुन मानेमा म मान्छु भन्दाखेरि हामी त्यो दिन चाहिँ हामीले जमरा राखेर होइन अबको एक महिनापछि चाहिँ हाम्रो सम्मत फिर्दैछ, ल्हो फिर्दैछ। त्यो भएर हामीले इष्टदेवहरूलाई चाहिँ हामीले यो जमराहरू विभिन्न किसिमको चाहिँ चढाउनु पर्छ भन्ने हिसाबमा हामीले त्यो दिन चाहिँ एक महिना अगाडि हामी एउटा चाडको रूपमा हामीले मान्छौँ, लोको रूपमा होइन, चाडको रूपमा होइन मान्छौँ।
2153 ग्याल्पो लोसारको उपलक्ष्यमा सारा संसारभरि रहनुभएका बौद्ध मार्गीहरूलाई हार्दिक शुभकामना टक्राउँदछु म विमला लामाको तर्फबाट। र आज यो थेगसुम छोइपेलिङ गुम्बा कमल गुरुले स्थापना गर्नुभएको गुम्बा हो।
थेगसुम छ्योफेलिङ गुम्बाद्वारा आयोजित कार्यक्रममा तामाङ तथा हिमाली समुदायको जीवनशैली, भाषा, संस्कार र लोक पहिरन समेत झल्किएको थियो। नयाँ आशा, उमङ्ग र उत्साह बोकेको ल्होसारले समाजमा आपसी प्रेम, सद्भाव र एकताको भावनामा सुदृढ बनाउने विश्वास गरिन्छ। ल्होसारलाई राष्ट्रिय पर्वको रूपमा मान्यता दिएको हुँदा सरकारले सार्वजनिक बिदा समेत दिँदै आएको छ। बाेधि टेलिभिजनका लागि क्यामेरामा रोशन लोप्चनको साथमा किशोर गुरुङ, काठमाडौँ।